भन्दाखेरि मान्छेले झलसै अब यो हर्क साम्पाङले पनि वाद निकाल्ने भनेर अलिकति अन्डर एस्टिमेट गरिन्छ। हामी सबैले अन्डर एस्टिमेट नगरौँ, यो वादभित्र के चाहिँ छ भनेर बुझौँ क्या। यो हर्कवादको विषयमा हाम्रो डाक्टर मिश्रजीले बुक नै बनाउँदै हुनुहुन्छ, यहाँलाई मैले जानकारी गराएँ। अनि यो चाहिँ तिनवटा कुरा अघि नै भने, जबकि प्रकृति अनि संस्कृति अनि प्रविधिको कुरा गरेको छ, अनि यसैलाई हामीले हर्कवाद भनेको छ। अरू वादमा अब लेनिनवादहरूले पैसा कसरी कमाउने, साम्यवाद साम्राज्यवाद दुनियाँ छ होइन, ती कुराहरू, अनि सबै वादहरू चाहिँ अन्तिम हुने अनि पछि गएर चाहिँ के अरे फेल खानेहरू हुन्छन्। तर यो हर्कवाद लाइकली होइन, यो 100% फेल खाँदैन, किनभने पृथ्वी रहन्जेलसम्म प्रकृति रहन्छ, प्रकृति रहिरहन्जेलसम्म हामीले यसको सदुपयोग गरिरहन्छ, हामी बाँचिन्जेलसम्म संस्कृति बाँची नै रहन्छ, हाम्रो संस्कृति सधैँ जगेर्ना गरि नै रहन्छ। अनि हामी बाँचिरहँदाखेरि बाँच्नका लागि हामीले सजिलो काम होस् भनेर प्रविधिहरू प्रयोग गर्दै गइन्छ, नयाँ नयाँ प्रविधिहरू बनाउँदै गइन्छ। अनि यो हर्कवादलाई चाहिँ हामीले यसरी लिएका छौँ।